अलिक बिस्तारै गर मा कसम मम्मी, अलिक बिस्तारै गर मम्मी, ला कस्तो डराइदियो होला त्यसले।
ढुक्क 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 दाइ, म होइन चलाउँदाखेरि म आफ्नो म अझै कुदाइदिने दाइ होइन, मलाई अरूको ज्यानको माया लाग्छ क्या। म मरे त बालै भएन नि होइन, म त लिमिटै कुरा।
ओ भाइ मेरो माया गर भाइ, मेरो बुढी छ भाइ, मेरो बुढी छ, मेरो माया गर
के आज फ्राइडे नाइट मनाउनु जान्ला हो? ओए आयो क्या, ओए माथि आयो क्या, ओए मुजी चार कत्रो कुदाइरह ओए हो ओ डर लाग्यो my lord, लडे जस्तो छ है, तर अर्कै दुलोमा।
डर लागिरह। ए क्यामरा भयो।
भयो ल पन्जा लगाउँदा है हामी कहाँ रे
ए देखा त यो it's your boy होइन, भ्लग अब यस्तै हो, भाइले बाइक कुदाउनु ला
च्याट्टा।
तलैसम्म चाहिँ आफ्नै वेमा
तपाईँ मेरो पछाडि नबस्ने,
बस्दिनँ,
बस्ने भए बस्नु, गफ हान्दै जाउँ।
हुँदैन, दुइटै रक्सी
कहाँ ढुक्क हो क्या, म सेफ हो, ढुक्क बस्नु न, दाजुभाइको गफ गर्दै जाने।
रन्डी म चाहिँ बिस्तारै कुदाउने।
ल ल ल ला मेरो दाइ किन तर्सेको, दुवैजना बाँच्नु छ, लामो आएको छ दुवैको, नडराउनु न दाइ, ढुक्क हो।
जाडो भयो।
जाडो रे दाइ, यहाँ साह्रै जाडो भएर नि के के भइसक्यो यहाँ है। ओहो के साह्रो हो, ल च्याटा पारामा है, हन्टिङ हान्दै के को अब केटी खोज्ने हो बाटोमा, केटी खोज्ने हो। ओहो नि आज त झन् फ्राइडे दाइ, फ्राइडे आज केटी भेटेन भने त रातै कट्दैन।
फ्राइडे आज तल भाइ बाइक के अरे गाडीहरू बबाल थियो नि अघि।
गाडी फक अफ दाइ, फक अफ। त्यस्तो मुजी गाडी त हाम्रो पनि गाडी नै हो, तर सानो गाडी हो, ल्वात ल्वात छिर्ने गाडी हो।
त्यही भएर
त्यो भएर फ्राइडे नाइट छ। ऊ हेर्नु त स्कुटरमा लग्यो नि त, हो कि नै?
हो
लग्यो लग्यो, आज फ्राइडे हो नि त दाइ।
आज लास्ट चिक्न आउँछ यार यता मासतिर मौसी।
हो हो, आज तपाईँ र मेरो साइड लिएको छ कि नै दाइ?
हो हो
ओ मलाई साइड लिएको छ दाजुभाइ, आज Kalanki guest house. Oh my god, ओइ ओ यिनीहरू दुईजनाकै साइड परेछ दाइ।
हो
हो त्यस्तो भन्नु हुँदैन, अर्का छोराछोरीलाई पाप लाग्छ। ओम माने पेमेमा।
होइन।
ओइ यस्तो कुरा नगर्नु नि दाइ, आज त रात कटाउनु गाह्रो छ त। हो नि, ओइ लाडो त कत्रो तन्काएर आएको बत्ती बन्ने यार, आँखै खाने क्या दाइ। को यो कहाँ हिँडेको होला? एक ल एक एक्लै हिँडिरहेको छ, त्यसलाई लिफ्ट दिन लाउनु पर्छ जस्तो दाइ।
लाडो हेरेर बस्यो यार मौसी फेरि।
ल ओइ ओ my God, कत्रो खाल्टो यार मा चिक्ने। ओइ हेर्नु नि दाइ, कत्रो भ्यू देखेको। ओइ ल के हो भ्यू हेर्दा हेर्दा मा चिक्ने भ्यूमै उठ्छ। शिवको साइकल हो क्या हो यो दाइ, उठ्छ क्या हो? शिव शिव एक्सक्युज मी, बाटोमा आउने जतिलाई त मा चिक्ने फोक हान्ने हो दाइ। त्यसले तर कसरी कुदाइरहेको छ म सोचिरहेको छु क्या दाइ,
कुदाइरह
हामीले चाहिँ कस्तो कुदाइरह,
त्यसले हामीलाई भेटाउनु खोजिरहेको है।
त्यसले कुदाउँछ। ओ my God, त्यो साइको हो क्या दाइ, भेजा हो, झ्याप भएपछि बाउ चिन्दैन, बाउले फोन गर्यो भने के भन्छ, मुजी फक अफ बाउ मुजी।
हो
ल अस्ति मुजी म मसरुम खाएर आएको दाइ होइन, माथि टाउकोमा छादिरहेको क्या रन्डीको बाले।
यो भाइले
अँ भने म मुजी नाङ्गे, मुजी नाङ्गे भन्दा पनि होइन, त्यो पाइन्ट लाथि तल माथि मुजी लुगा सुगा खोलेर छाद्यो होला भनेर टोयलेटमा सिधै नुहाउन गएँ। नुहाएर मुजी तल केटाहरू बार्बिक्यू गरिरहेको थियो, मुजी त्यहाँ बार्बिक्यू गर्ने बस्ने ठाउँमा आगो ताप्दै बसेको, फेरि डेढ हुनु लाग्दै कि मसरुमले चार्ज हानेर। अनि माथि त्यो दाइले बोकेर लगेर सुताएको। माथि रुम त कस्तो गनाइरहेको थियो यार दाइ, माथि मेरो लाडै नउठेर मुजी यसको रुम उठेर। ओ यहाँनिर अघि केटीहरू थियो है दाइ, हामी अब सानमा हिँड्ने ओ
गएको है गाडी भाइ।
ल भने सबजना आज फ्राइडे नाइट मनाउन आएछ।
केटी छ छैन माचिक्ने गेहरू।
बाइक तेरो कुदाउँदा यस्तै फिल हुन्छ भाइ तँलाई कि अर्कै हुन्छ?
अँ यही हो मेरो पोस्टर, यो हो नि त दाइ। ट्याङ्की चाहिँ अलिकति गाह्रो भइरह, ह्यान्डल पोस्टर चाहिँ यही हो।
मेरो?
अँ अलिकति अग्लो मात्रै फिल हो, किनकि मोटा ड्रिम र डट ड्रिममा फरक हुन्छ नि त।
ह्यान्डल पोस्टर ठिक छ,
अँ ह्यान्ड पोस्टर ठिक छ त, मेरोभन्दा धेरै सिधा छ।
तर म पछाडि बसेर होला पुरै ह्यान्डल बाङ्गो देखिरहेको छु मुजी।
होइन दाइ, चलाउनलाई ठिक छ यो।
ओए रन्डी बिस्तारै कुदा होला, मेरो ब्रेक चिप्लिन्छ है। ओए भाइ लामो, ओए अलिक बिस्तारै भाइ, ओए अलिक बिस्तारै गर, अलिक बिस्तारै गर, क्या अलिक बिस्तारै गर कसम मम्मी, अलिक बिस्तारै गर मम्मी, ला कस्तो डराइदियो होला त्यसले।
ढुक्क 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 दाइ, म होइन चलाउँदाखेरि म आफ्नो म अझै कुदाइदिने दाइ होइन, मलाई अरूको ज्यानको माया लाग्छ क्या। म मरे त बालै भएन नि होइन, म त लिमिटै कुरा।
ओ भाइ मेरो माया गर भाइ, मेरो माया, मेरो बुढी छ भाइ, मेरो बुढी छ, मेरो माया गर भाइ।
के आज फ्राइडे नाइट मनाउनु जान्ला हो? ओए आयो क्या, ओए माथि आयो क्या, ओए मुजी चार कत्रो कुदाइदियो। ओइ हो ओ डर लाग्यो my lord, लडे जस्तो छ है, तर अर्कै दुलोमा।
डर लागिरह। तैँले क्या कुदाइदिएर त
मैले कुदाएन नि दाइ त्यस्तो।
कस्तो शान्त होइन, पछाडि बस्दा डर लाग्छ कि भाइ म जति नै भन्न,
ओ तपाईँको बत्ती कत्रो छ त नि, हेर्नु न कहाँसम्म देख्छ अर्का।
तर डर चाहिँ छैन है भाइ अहिले बत्ती देखेर फुल देखिने क्या रोड राम्रो
अँ भनेको दाइ। ओ माने पेमे रहेछ नि त दाइ। यहीँ त मेरो ब्रेक फेल भएको नि रहेछु दाइ, यहीँ हो।
हो।
यहाँ टर्निङ हानेको त मुजी लम्मै फुत्कीतिर ब्रेक त। यो दाइ भाइरल ठाउँ हो होइन?
हो
खोकी लागेर गाह्रो छ, जाडो महिना लाग्यो होइन।
गाह्रो भयो भाइ।
मेरो त्यो औषधि खाने, म औषधि खान्न क्या दाइ, मलाई औषधि पच्दैन क्या दाइ, औषधि खाने बानी गर्नुहुन्न क्या। म त बिहान बिहानै खेल्न जाने हो, एक्सर्साइज गर्ने हो, ट्याक्क लगाएर फिट हुने हो, भात खाने हो, चलिदिने हो, खाजा टाइममा खाने। ओहो के हो चिक्ने हो नि दाइ, सायद परेको बेला त चिक्नै पर्ने हुन्छ नि।
अनि बेलुका छिर्न जाने होइन, साइज परेको बेला अरे अझ ला
आज त फ्राइडे नाइट हो, आज त हामीसँग रुम पनि छ।
हो
कस्तो चिक्ने सट्के होइट, बाङ्गो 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 बोली तर सिधा छ मेरो हनाइ।
ला
कस्तो लाग्यो कान्छी तिम्रो मेरो यो ठुलो लाडो तिमीलाई? भएन है, तर भयो हाम्रो लागि त। ओ my God, त्यो मुजी लिल झोलाले भन्छ नि दाइ, के अरे क्यानाडाको केटी मेरो पुसी त्यसको पिङ्क। सिक्ने त्यो पनि एउटा किसिमकै मान्छे हो है दाइ, खतरा लाग्छ यार त्यो दाइ।
हो
मा चिकी मा पर्पले ए पारी खान लिएर आउँछु भोट भोटे केटाहरू ब्याड बोय बचपन ओइ।
ठिक छ त्यो केटा।
तर मैले
आफ्नो ठाउँमा मुजी सबजनासँग कला छ है।
तर मसँग छुट्टै गराइ छ दाइ, सेन्चुरी नपुगाए त मर्दिनँ। हो आज यहीँ सायद पर्छ जस्तो छ हो कि नै दाइ?
हो
1 2 3 फोर्थ राउन्डमा त सुरु भइहाल्छ नि। फर्स्ट राउन्ड कस्तो हुन्छ दाइ थाहा छ? हेराइ
कस्तो हुन्छ
आँखाको आँखा आँखा के अरे म ल्याएन मुजी, आँखा टु आँखा के I contact contact.
नचालु eye to eye contact,
अनि त्यसपछि सेकेन्ड मुभ भनेको अलिकति बोलीचाली मिठो।
कन्ट्याक्टमा दुलोतिर। हो
अनि माथि थर्ड प्रोसेस भनेको अलिकति के दाइ सुमसुमाउने चाहन्छु होइन, यसो यसो प्राइभेटमा क्या दाइ। अनि माथि फोर्थ लट त मुजी खोलिहाल्यो नि, त्यो त्यसपछि त
बिरको ढक्कन खोल्यो नि त।
खोलेपछि त केटाहरू फेरि बोकै हो, दिनै पर्ने हुन्छ, नत्र त भाइ त रिसाउँछ, भाइ त चुमेर बसेको मन पर्दैन फेरि त्यस्तो रात। मन पर्दैन त दाइ।
हुँदैन हुँदैन,
भाइले फेरि मुजी पाप लागेर मुजी कुहियो भने त तिमीहरू कसरी आमा पाउँछौ केटाहरू?
त्यही भने
ए केटाहरू माछी केटीहरू नि माछी फक अफ के बोल्यो मैले मुजी यार। तर हेर केटा हो, चिक्नु चाहिँ पर्छ, तिमीहरू भिभै भनेर चाहिँ नबस केटा हो। मा चिक्ने बेलामा चिक्ने हो नि लाडो मुजी भर्जिन केटी खोजेर काम छैन दाइ, भर्जिन केटी खोजेर काम छ अहिले?
भर्जिन केटी त पाउनु नै पर्यो नि।
पाउनु पऱ्यो रे मुजी। भोलिपल्ट मैले चिकेको केटी कसले मुजी कसको बुढी हुन्छ होला मुजी खोजेर बसिरहेको मुजी प्योर भर्जिन रे लाडो मुजी भेटाइसकेमा मुजी एक सर्टमै मुजी झऱ्यो भने तनाव हुँदैन तिमीहरूलाई मुजी केटीले ल मुजी हान हान भन्दा नि उठेन भने तिमीहरूको होइन दाइ?
हो हो, सुन्न, त्यहाँ हेर्न अगाडि मान्छे धेरै बोलिस् मुजी, धेरै कुराहरू।
ओ हजुर मान्छे ए हो ओहो। अब हेर केटा हो दाइ, हामी कता यता तपाईँको घरपट्टिबाट ए अँ तपाईँको घर त जानै पर्ने हुन्छ।
हजुर, अनि त्यहाँनिर जानु छ मेरो घरपट्टि जाने, बाइक कुदाइरह
चट्ट पारामा मेरो दोस्त आइरहेछ दाइ, आएन भने त फेरि तनाव हुन्छ त यार, माया लाग्छ नि यसको।
आइरह के भाइ आइरह कसरी कुदाइ कसरी कुदाइरह त आएन आइरह
कुदाउनु कुदाउँछ, जोसिलो पदार्थ हो क्या दाइ यो पनि।
हो।
अँ मसँग भएपछि जो पनि जोसिलै हो,
ओके
जिन्दगीमा केही त गर्नु छ नि त। तर कत्रो बिरालो ओह्रालो यार ओ भनेर ल मान्छे कहाँ आइपुग्यो जस्तो लागिरहेको क्या दाइ।
है, पार्टी
गर्मी गर्मी नि हुँदै आयो, अँ तातो तातो हुँदै आयो, हामी कहाँ पुगेछौँ यार दाइ।
है।
ओ my God. अब यसले मामासे चेक गर्छ घर गएर, यो सुरले क्या मामासे चेक गर्छ यो कालेले।
मामाले ए घरमा मापसीको पनि छ यो मिसिन।
होइन यसको मम्मीले चेक गर्छ नि आ गरेर या सुन्छ सुन्छ।
ए फु गर्न लगाउँछ, मुख सुन्छ।
के गर्नु गाह्रो छ।
त्यो
ओ माछी कत्रो बत्ती यार दाइ त्यो। ए तपाईँले नि याद गरेर रहेछ, तपाईँले नि याद गरेर रहेछ त।
स्टेडियमको हो,
त्यो पोखराबाट राति आउँदाखेरि कत्रो बत्ती देखाएको थियो त।
स्ट्रेट हाइवेमा।
अब भनेको उज्याले आगो बोल्यो भनेर बसेको थियो त हामी।
अँ अँ
त्यो त कत्रो बत्ती है त्यहाँ त, मुजी घामै लाग्यो क्या जस्तो रन्डी।
अँ वाइल ठुलो हाइवे है।
दाइ मुजी टिकटकमा होइन त्यो के अरे कलङ्कीको टनेल खोलेको देखाइरहेको थियो।
अँ हो र,
कतिजना गएछ दाइ, कति मिनटमै पुग्दो रहेछ। हामी त मुजी गयो भने त पागल मजा आउँछ।
हो कहिले
ए दाइ म त त्यहाँ त दाइ मुजी यस्तो उइली हान्छु, कस्तो सिधा छ त्यो बाटो, पुरै अन्डरग्राउन्ड। कति मिनटसम्मको छ क्या दाइ
गइदिउँ न, खुलेछ छैन?
अहिले? खै दाइ टिकटकमा रातिको एउटा मान्छेले हालेको थियो खोल्यो खोल्यो भनेर, तर पुरै अफिसियल न्युज चाहिँ आएको छैन क्या दाइ।
अँ ओके ओके।
न त जान मन हामी अनि बुढा अस्ति नै के अरे गोर्खाबाट फर्किँदा पनि त्यही छिर्न खोज्दा नथियो त, न त त्यहीँबाट आउने भनेको त नि।
लेख आयो रन्डीले जाने मासतिर, त्यो मासतिरै गयो जस्तो चाहिने।
ओए कहाँ हो? नजुत्ने दाइ, बच्चा हो बच्चा, कहाँ भाइहरू दाइसँग जुत्न आएर हुन्छ हो कि नै दाइ?
कस्तो बटारेर गयो कि माचिने।
त्यो मुजी कन्डमै हो क्या दाइ, ए कन्डमै हो। तर यस्तै हो दाइ, हामी पनि जोसिन्छौँ, तर जोसिनु चाहिँ हुँदैन रहेछ नि, एक दिन भुक्तिन्छ सबैले। किनकि मेरो पनि दाइ अस्ति गयो, मेरो आफ्नै दाइ नभनौँ, सँगै भएको हुर्केको हो दाइ, म त भेटेको। तेरो कुदाउनु हुन्न, कुदाउनु पर्छ लिमिटमा,
भाषण नदे रन्डी मोजी, उसले बढी कुदाउँछ फेरि माचिक्ने।
कुदाउनु परिहाल्यो नि अलिअलि त रगत त तातो छ दाइ। हेर्नु तपाईँको भाइको उमेरको हो हामी, तपाईँ त कति बुढो हो आइनो।
अनि ल माथिबाट हिर्कान्छ, धेरै बुढो नि भएन है, म तन्दुरी हो लामो।
अँ दाइ भर्खर स्विट 16, म भर्खर स्विट 11
अनि स्विट 16 भन्न लामो इला पनि सुहाउँदैन।
हो।
अनि भर्खर एसएलसी दिएर बसेको थियो, सुहाउँछ बल्ल, 12 पढ्दैछ।
ए ल एसएलसी दाइ मैले बियाली त पास गरेको छैन।
बिएली बिएली भन्ने नि हुन्छ
बियाली ए हाम्रो पालामा बियाली थियो दाइ। ए
हो र?
भनेपछि अहिले डियाली हो।
अफ भयो नि मेरो कुरा त भएन हाम्रो कुरा।
आगो त माथिको पहिलादेखि नै डिएलई भन्ने थियो, डिस्ट्रिक्ट लेभल एक्जामिनेसन।
खै के हो दाइ, मलाई त कसम पढाइ त म त जिरो हो होइन, मलाई कसम कलेजले पास गराइदियो हो। मा 3 घन्टा फ्यान हेरेर बसेको दाइ, कसरी पास भयो मलाई थाहा छैन। मा चाहिँ ढाड सिधा गरेर बस्छु होइन, मा चाहिँ पेपर खोज्छ। अनि मा चाहिँ कलेज पनि क्या स्ट्यान्डर्ड, म चाहिँ फ्यानै क्या हेर्दाखेरि पनि हेरौँ हेरौँ लाग्ने खाले क्या, हेरेको हेरेको गरिदिएको म चाहिँ 3 घन्टा बितेको थाहा नै नपाइदिइरहनेको।
अँ ओके ओके।
मा चिक्नेहरूले कस्तो टाइट हान्ने एउटा मा चिक्ने यस्तो रिसिएर बाहिर भेट्यो है मुजी मा चाहिँ बम पड्काइदिने त्यसो घरमा चोर्नै नदिएको गयो दाइ। मा चाहिँ यसो दया माया गरेर मुजी एक दुईचोटि चोर बाबु चोर भनेर दिएको भए नि हुन्थ्यो मा चाहिँ।
अँ
तर मैले मुजी रि एक्जाम एउटा मात्रै लागेको क्या दाइ, त्यही एचएममा लाग्दिनँ भनेको जुन सब्जेक्ट लिएको त्यहीमा फेल भइदिइरहने लाडो होइन।
अँ अँ
अनि माथि रिएक्जामले माथि फोन छिराइदिएको लाडो, त्यसपछि मा च्याट जिपिटी नै लिमिट लाग्ने गरेर सर्च हानिदिएको त।
किन? अँ
अनि म त्यही पनि अलिकति नराम्रै आयो, मा कति दिनु यार दाइ, तर पास चाहिँ भएँ, पास चाहिँ भएँ।
पास हुनु ठुलो कुरो त्यत्रो चिटिङ गरेर पनि
कस्तो मुजी च्याट जिपिटीले मुजी धोका दियो नि दाइ, कस्तो डिटु सार्दै यार दाइ, फोटोकपी हानिदिएको।
च्याट जिपिटीले है
कस्तो राम्रो म्याम परेको थियो, मक्ख पारिदिएको त मा चोर्न दिएर
त्यस्तो दामी एन्सर दिन्छ भने च्याट जिपिटीले यार।
दिन्छ नि दाइ। तर नेपालमा मुजी त्यो च्याट जिपिटीको छ्यापै थाहा पाउँछ क्या त्यो टिचरहरूले,
ए नेपाली टिचरहरूले।
त्यो चेक गर्नेहरूले,
अँ
त्यही भएर पनि हो दाइ।
कतिमा तानिदिएको भाइ तैँले?
3मा हो कि 4मा
आमा माथि।
दाइ गियर हो क्या, सब ट्याक्क मिलाउने मोसनमा हो।
अँ
तेरो व्हिल हान्न तेरो पर्फेक्ट, त्यही भएर आरपिएम लगाउनु सक्यो भने मजा आउँछ क्या,
ओके ओके ओके।
ढुक्क तान्छ नि दाइ। तपाईँको फ्रेस छ नि, पावर त मिठो छ नि, तपाईँको स्मुथ छ होइन, मेरो चाहिँ अलिक भाइब्रेसन बढी छ क्या।
अँ अँ हो,
मेरो चाहिँ अलिकति थर्किन्छ क्या धेरै,
बाइक स्मुथ छ है मेरो, भाइब्रेसन छैन होइन भाइ?
स्मुथ छ तपाईँको, छैन भाइब्रेसन त्यस्तो छैन, स्मुथ कुद्छ क्या। मेरो चाहिँ अलिकति भाइब्रेसन छ होइन,
अँ
किनभने मैले कुदाउने नि त्यस्तै इन्जिनमा म धेरै खेलाउँछु नि त मेरो बाइकमा, त्यही भएर पनि हो।
अँ
तपाईँको चाहिँ मेरो अगाडिको ब्रेक हार्ड छ नि त, अनि इन्जिन ब्रेकले गर्दा तपाईँको त स्मुथ छ क्या, ढ्याङ ढ्याङ गर्दै।
अँ तर तपाईँ पनि सातो लग्ने होस् यार माथिने बाइक कुदाउँदा त।
मैले
केटीहरू कसरी बस्छ त कान्छा?
खै दाइ म चिमाट्दै बस्छ, चिमाट्छ नि म
हो र? खुला चिमार्छ कि के चिमार्छ?
त्यस्तो कुरा अलि नगरौँ न त्यो त।
लास्ट कुदाइदिन्छ होइन मुजी।
मैले अझै तिनीहरू मैले दाइ म एक्लै झ्याप भएको भने त म साइकल कुदाउँछु म त।
बवाल कुदाइदिने म।
ल त हिमालयन 450सँग ठमेल जाँदा झ्यापमा म चाहिँ कस्तो रेस खेलिदिएको हुन्थ्यो बुझ्नु न।
हो र?
ल माछिनी छनौ साइलेन्सरबाट पछाडि हेरेको होइन दाइ, राग उडिरहेको थियो क्या।
अँ हो।
उहाँ कोटेश्वरदेखि नन माइती घरसम्म बटारिदिएको राति, त्यस्तो खाली बाटो माचिक्ने यस्तो दबाएको माचिक्ने साइलेन्सरबाट त यहाँ राग उडिरहेको रहेछ।
अँ
मा भयो बाबु अब टक्कर दिएको कि दाइ माचिक्ने, त्यो अगाडि कि म पछाडि कि त्यो अगाडि होइन,
अँ
बवाल परेको।